यहाँ अरू दुईवटा कम्बिनेसनका प्रश्न उत्तरहरू लिएका छन्। सबभन्दा पहिले यो पहिलो क्वेसन हेरौँ। From 10 points in a plane, no three of which are collinear, find the number of triangles that can be formed, the number of straight lines that can be formed. यहाँ सबभन्दा पहिले यो नम्बर अफ ट्रायङ्गल्स चाहिँ पत्ता लगाउँ। हामीलाई यहाँ 10वटा पोइन्टहरू एउटा प्लेनमा दिएका छन् र यसका कुनै पनि तीनवटा पोइन्टहरू एउटै स्ट्रेट लाइनमा छैनन् भनेर भनिएको छ। अब कुनै पनि तीनवटा पोइन्टहरू जोड्ने हो भने एउटा ट्रायङ्गल बन्दछ। त्यस हुनाले ट्रायङ्गल बनाउनको लागि तीनवटा पोइन्टहरू जोड्नुपर्छ। A triangle is formed by joining any three points among the given 10 points. अब त्यसो भएकाले अब यहाँ कतिवटा ट्रायङ्गलहरू बन्छन् भन्ने कुरो चाहिँ यिनै 10वटा पोइन्टहरूको कम्बिनेसन तीनवटा एकपटकमा लिँदा हुने कम्बिनेसनसँग बराबर हुन्छ। त्यसकारण नम्बर अफ डिफरेन्ट ट्रायङ्गल्स चाहिँ हुने भयो combination of 10 points taking 3 points at a time. अब 10 C3 भनेको 10 into 9 into 8 by 3 factorial हो, जसको भ्यालु हामी क्यालकुलेटरबाट लिने हो भने 10 C3 को भ्यालु देखिन आउँछ 120। यसर्थ 10वटा पोइन्टलाई मध्येबाट कुनै पनि तीनवटा पोइन्ट जोड्ने हो भने 120वटा डिफरेन्ट ट्रायङ्गलहरू बन्छन्। अब यो दोस्रो पनि हेरौँ। दोस्रोमा छ find the number of straight lines that can be formed. हामीलाई तिनै 10वटा पोइन्टहरू प्लेनमा दिएका छन् र कुनै पनि तीनवटा पोइन्टहरू एउटै स्ट्रेट लाइनभित्र पर्दैन भनिएको छ। अब कुनै पनि स्ट्रेट लाइन चाहिँ दुईटा पोइन्ट जोड्यो भने बन्दछ। अब यसरी लाइन बनाउनलाई दुईटा पोइन्ट लिनुपर्ने भएकोले नम्बर अफ लाइन चाहिँ हुने भयो combination of 10 points taking 2 at a time. Line बनाउनलाई दुईटा पोइन्टहरू जोड्नुपर्छ। A straight line can be formed by joining any two points among the given 10 points. अब यसर्थ number of different straight line चाहिँ कतिवटा हुन्छ भन्दा नम्बर अफ कम्बिनेसन अफ यिनै 10वटा point taking 2 at a time. अब 10 C2 भनेको 10 into 9 divided by 2 factorial हो। 10 9 जा 90 डिभाइडेड बाई 2 भनेको 45। यसरी हामीले यो 10वटा पोइन्टहरू मध्येबाट दुईटा पोइन्ट जोड्ने हो भने 45वटा डिफरेन्ट स्ट्रेट लाइनहरू पाउन सक्छौँ। अब दोस्रो क्वेसन हेरौँ। From 10 points in a plane of which 4 are collinear and the remaining 6 are non-collinear with them, find the number of triangles that can be formed, the number of straight lines that can be formed. सबभन्दा पहिले यही नम्बर अफ ट्रायङ्गल्सहरू पत्ता लगाउँ। हामीलाई यहाँ 10वटा पोइन्ट दिइएको छ, तर यसपटक चाहिँ चारवटा पोइन्टहरू एउटै लाइनमा छन् भनिएको छ। अब यो चारवटा पोइन्ट एउटै लाइनमा जुन छन् तिनीहरूमध्ये कुनै पनि तीनवटा पोइन्ट जोड्ने हो भने ट्रायङ्गल बन्दैन, हैन? We cannot form triangle by joining any three points lying on the same line. अब यसो भएकाले नम्बर अफ ट्रायङ्गल चाहिँ यिनै चारवटा पोइन्टहरूबाट तीनवटा पोइन्ट जोड्दा बन्ने जति कम्बिनेसन हुन्छन् त्यतिवटा चाहिँ घटाउनु पर्ने हुन्छ। त्यसकारण number of triangles, different triangle चाहिँ के हुने भयो भन्दा यो 10वटा पोइन्टहरूबाट तीनवटा पोइन्ट जोड्दा बन्ने कम्बिनेसन 10 C3बाट यो चारवटा पोइन्टबाट तीनवटा पोइन्ट जोड्दा बन्ने कम्बिनेसन चाहिँ घटाउनु पर्यो। अब 10 C3बाट 4 C3 घटाउनु पर्छ। अब 10 C3 भनेको 10 into 9 into 8 by 3 factorial हो, जसको भ्यालु 120 अघि हामीले क्यालकुलेटरमा देखिसकेका छौँ। अब 4 C3, 4 र 3 चाहिँ एक कन्सिक्युटिभ नम्बर हुन् र यसको भ्यालु चाहिँ 4 हुन्छ। अब 120मा 4 घटाउँदा 116 भयो। यसरी डिफ्रेन्ट ट्रायङ्गलहरूको सङ्ख्या चाहिँ 116 हुन आउँछ। अब यस पछाडि अर्को हेरौँ, number of different straight lines. हामीलाई 10वटा पोइन्टहरू दिएका छन्, तिनीहरूमध्ये चारवटा पोइन्ट चाहिँ एउटै स्ट्रेट लाइनमा छ भनिएको छ। अब यो स्ट्रेट लाइनमा परेका जुन कोलिनियर चारवटा पोइन्टहरू छन्, यी पोइन्टहरू मध्येका कुनै पनि दुईटा पोइन्ट जोड्दा बन्ने लाइन चाहिँ उही हुन्छ। जस्तो यो दुईटा जोड्दा जुन लाइन हुन्छ, यो दुईटा पोइन्ट जोड्दा पनि त्यही लाइनै हुन्छ। अर्थात् यी चारवटा पोइन्टबाट कुनै पनि दुईटा पोइन्ट लियो र स्ट्रेट लाइन बनायो भने त्यहाँ जम्मा जम्मी एउटा मात्रै स्ट्रेट लाइन हुन्छ। त्यसकारण यो हामी लेख्न सक्छौँ joining any two points from the four collinear points always produce the same line. अब त्यसकारण यी 10वटा पोइन्टहरूमध्ये दुईटा पोइन्ट जोड्दा बन्ने डिफरेन्ट स्ट्रेट लाइन चाहिँ कतिवटा हुन्छन् त भन्दा number of different straight line चाहिँ यो 10वटा पोइन्टबाट दुईटा पोइन्ट लिँदा बन्ने कम्बिनेसनबाट 10C2बाट अब यो चारवटा कोलिनियर पोइन्टबाट दुईटा पोइन्ट लिँदा बन्ने कम्बिनेसन घटाउनुपर्छ। तर यो घटाउँदा यो लाइन पनि घट्ने भएकोले यो त एउटा लाइन हुने भएकाले यसलाई एउटा लाइन काउन्ट गर्नुपर्ने हुन्छ। त्यसकारण हामी एक अरू एड गर्छौँ। अब 10C2 भनेको 10 इन्टु 9 बाई 2 भनेको 45 हुन्छ। अब 4C2 भनेको 4 इन्टु 3 बाई 2 भनेको 4 3 12 बाई 2 भनेको 6 हुन्छ, प्लस 1 भयो। अब 45 minus 6 plus 1, minus 6 plus 1ले minus 5, 45मा minus 5 गर्दा 40 हुन्छ। यसरी 40वटा डिफरेन्ट स्ट्रेट लाइनहरू हामी पाउँछौँ।